राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ महाधिवेशनको तगारमा छौँ हामी। यहाँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ, बारम्बार अपडेट गराइरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति बागलुङका अध्यक्ष, बहुचर्चित गायक, मायालुको सहरमा मेरो गाउँमा घर छ गणेश पौडेल। उहाँलाई स्वागत गरौँ। नमस्कार।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ गणेशजी आजभोलि?
यस्तै छ, यो अब चुनाव लागिरहेछ, हिजो आज यो चुनावी माहौलमै दौडधुप भइरहेछ। अब अरू सामान्यतया कार्यक्रममा फाटफुट्ट।
बागलुङको अध्यक्ष रहँदै गर्दा र यो महाधिवेशन पोखरामा हुँदै गर्दा अलिकति व्यवस्थापकीय पक्ष पनि यहाँहरूको काँधमा आउने गर्छ, प्रदेश एउटै भएको हिसाबले कतिको सजिलो कतिको गाह्रो भयो?
वास्तवमै गाह्रो रहेछ यो महाधिवेशन आफ्नो प्रदेशमा आफ्नो ठाउँमा ल्याएर महाधिवेशन सम्पन्न गर्न गाह्रो रहेछ। यहाँ व्यवस्थापकीय कुराहरू, प्रतिनिधि व्यवस्थापन, खाना आवासका कुराहरू मान्छेले गुनासो गर्छन्, होटल भएन भन्छन्, यस्तो उस्तो भन्छन्, खानामा यस्तो गाह्रो छ। यद्यपि गाह्रो कुराहरूलाई हामीले आफ्नै सजिलो ढङ्गले हामीले सहजीकरण गर्दै लानुपर्छ भन्ने हो। गाह्रो त भइहाल्छ।
15 जना प्रतिनिधि हुनुहुन्छ बागलुङदेखि।
हो।
यो 15 जनाको नेतृत्व गरिरहँदा अध्यक्षलाई कतिको गाह्रो छ?
होइन, मेरो कार्य समितिमा मेरो प्रतिनिधि साथीहरू असाध्यै सक्रिय, क्रियाशील र बुझ्ने खालको हुनुहुन्छ। तसर्थ पनि मलाई मेरो सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति बागलुङ नेतृत्व गर्न त्यस्तो साह्रो गाह्रो छैन। साथीहरू सबैले सहयोग गर्नुभएको छ। कामहरू कार्यक्रमहरू चलिरहेका छन्।
प्रतिष्ठानका कार्यहरू विशेष गरी समाजसेवामै तल्लीन छन्। जीवन शर्माको छोराको उपचारार्थ पनि रकम सङ्कलन गरियो। अबको योजनाहरू जिल्ला कार्य समितिको तर्फबाट के छ योजनाहरू?
अब हामी विशेष गरी कला संस्कृतिको जगेर्ना त हाम्रो मुख्य उद्देश्य नै हो। हामी चाहिँ मौलिक कला संस्कृतिको जगेर्नाको लागि हामी हरदम प्रयासरत छौँ र त्योभन्दा पनि अलिकति कलाकार हामी गाउने मात्रै होइन, हामी कला मात्रैलाई जोगाउनुभन्दा पनि केही सामाजिक सेवामा पनि गरौँ, सामाजिक क्षेत्रमा पनि काम गरौँ भनेर सामान्य हामीले जति सकिन्छ सानोतिना कामहरू कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यिनै कार्यक्रमहरूलाई हामी निरन्तरता दिँदैछौँ।
यसै त बागलुङ अब लोकदोहोरीको खानी भनेर चिनिन्छ, त्यो माथि पनि प्रतिष्ठानको जिल्ला कार्य समितिको अध्यक्ष पद ग्रहण गरिरहँदा उत्तरदायित्वहरू के कति रहन्छन् होला जस्तो लाग्छ यहाँ?
होइन, उत्तरदायित्वहरू छन्। तपाईँले भने जस्तै अब बागलुङमा धेरै पुराना कलाकारदेखि लिएर नयाँ बहुत चर्चित कलाकारहरू उत्पादन भएको छ बागलुङमा अहिले। र लोकदोहोरी प्रतिष्ठानसँग सबै कलाकारहरूको सामिप्यता छ, सबैको सहकार्य छ। यद्यपि धेरै पुरानो लोकदोहोरी प्रतिष्ठानकै संस्थापक नेताहरू पनि हुनुहुन्छ बागलुङमा। तसर्थ लोकदोहोरी प्रतिष्ठानसँग त्यस्तो साह्रो चाहिँ ठुलो अप्ठ्यारो छैन। यद्यपि उहाँहरूलाई हामीले दिन सक्ने सम्मानमा अलिकति हाम्रो कमी भएको छ कि भन्ने चाहिँ मलाई विशेष गरी त्यो खालको महसुस भएको छ। र हामी जति सक्छौँ त्यति उहाँहरूलाई हामी हरदम यही कुरामा चाहिँ हामी कम्तीमा व्यवस्थापन गरौँ, अग्रजदेखि अनुज कलाकारहरूसम्मलाई हामीले व्यवस्थापन गरौँ भनेर लगाइराखेका छौँ। अब काम गर्ने बेलामा कहिलेकाहीँ चाहिँ उतार चढावहरू आउने कुरा, कसैका अलिकति गुनासाहरू आउने कुरा ती स्वाभाविक हुन् जस्तो लाग्छ।
अब यी भए सङ्गठनात्मक कुरा, अब यहाँको साङ्गीतिक जीवनका कुरा गरौँ। पछिल्लो समयमा गणेश पौडेल अलि अस्ताएको हो कि जस्तो कुरा सुनिन्छ नि, मायालुको सहरमा मेरो गाउँमा घर छ, रामदेवको पुल तरेपछि लगभग त्यस पछाडि अलि अस्त व्यस्त हुनुहुन्छ कि अलि अस्ताए जस्तो महसुस भइरहेछ?
हो, यो तपाईँले मात्रै होइन, धेरै साथीहरूले भन्नुहुन्छ, म आफैले पनि स्वीकारेको कुरा पनि हो। म मेरो आफ्नो कार्यव्यस्तताको कारण केही समय अलिकति समय ग्याप जस्तो पनि भएको हो। यद्यपि मैले गीतै नगरेको चाहिँ होइन, गीतहरू थुप्रै गरेको छु। तर मैले एउटा कुरो के तपाईँको टेलिभिजन मार्फत के चाहिँ आग्रह गर्न चाहन्छु भने मायालुको सहरको भन्दा पनि बढी अपेक्षा राख्नु स्वाभाविक हो दर्शकहरूले। त्यो मैले चाहिँ त्यो पुर्याउन नसकेँ होला, त्यो कारणले गर्दाखेरि गणेश पौडेल हरायो कि भन्ने चाहिँ भान भएको छ। यद्यपि म हराएको छैन, म निरन्तर सङ्गीत जगतमै छु र म बाँच्ने बेलासम्म नै गरिरहेको छु। अब बिचमा चाहिँ 2-4 महिना 6-8 महिना चाहिँ ग्याप जस्तो चाहिँ भएको छ, मेरो आफ्नो कारणले कहिले कता कहिले कता भएको कारणले गर्दाखेरि त्यो चाहिँ भएको हो।
अब कुन गीतको तयारीमा हुनुहुन्छ?
अब म दुईवटा गीतहरूको तयारीमा छु। हामी फेरि पुरानो साथीहरूले एउटा अलि राम्रो प्रोजेक्ट गरौँ भन्ने सल्लाहमा पनि छौँ। अब यही भनेर ठ्याक्कै अहिले चाहिँ तयार भइसकेको अवस्था छैन। अब चाहिँ हामी यसको चाहिँ सुरुवातमा हामी चाहिँ एउटा प्रक्रियामा छौँ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
थियो जिल्ला कार्य समिति बागलुङका अध्यक्ष गणेश पौडेल र हामीहरू निरन्तर यहाँहरूसँगै जोडिरहेका छौँ र हामीले जानकारी पाएअनुसार अब बन्द सत्रको अन्तिम चरण सुरु हुन लाग्यो।